हेलो प्रणामजी सबैजनामा। आज मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। जब मनमा केही सिक्ने चाहना राख्नुहुन्छ नि, तब एजले कुनै पनि म्याटर गर्दैन।
यो गुलाबको हामीले गुलाबको साबुन, मुख धुने साबुन बनाउन लागेको।
किनभने पाल्पा तानसेनमा बस्नुहुने रेखा थापाजी र चम्पा जी जुन हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरू अति नै मेहनती हुनुहुन्छ र उहाँहरूको छोरा बुहारी नाति नातिना पनि भइसकेका छन् र पनि मनमा सिक्ने चाहना लिएर मसँग जोडिनु भयो र मैले अनलाइन मार्फतबाट उहाँहरूलाई साबुन अनि डिसवास, धुलो सरफ अनि त्यसपछि कपडा धुने डल्ले साबुन जस्ता 6-7 वटा सामग्रीहरू जुन रेगुलर युजमा आउँछन् ती सामग्रीहरू मैले सिकाएँ।
यो भयो गुलाबको पात, यो भयो काटेको, यो भयो सोप बेस। अब सोप बेसमा यो गुलाबको पात काटेको पिसेर अब कचौरा देखाउ त। यो रस भयो है, गुलाबको रस। ल राख, अब रस राख। ल 2 चम्चा मजाले उ गरेर राख है। 1 चम्चा, ल 2 चम्चा, ल ल भयो। अब त्यसलाई घोल त। ए मैले ऊ टाढो ल्याइदिनु बिर्सेँ रहेछु है, फेरि नहल्ल्याऊ है, गाज आउँछ। अब ल यो काटेर उनले काट्छ। ल भिटामिन सी, ल यो भिटामिन सी, यो यो त्यो त्यो होला नि, कहाँ राख्यौ त?
हजुरहरू पनि यदि यसरी नै सिक्न चाहनुहुन्छ, आत्मनिर्भर बन्न चाहनुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
ल यो भिटामिन ई को 2टा क्याप्सुल, यो भिटामिन सी को 2टा। यो मैले पहिला नि ल्याएको हो कि पछि ल्याएको हो र त्यो?
मैले भर्खर ल्याएको कि भरियो
हो भोरि भोरि राख अनि ल नकमाउ न।
हात काम चाहिँ मेरो हात त काम छ बिरालो मारेर।
ल ल ल ल अर्कोमा गर, अर्कोमा छिटो छिटो। अब फेरि त्यो जम्छ नि फेरि चिसो भएपछि, छिटो राख। मान्छेको मुख पनि देखाउन पर्यो कि यसो। ओहो मेरो मकैको ऊ पनि देखियो। तितेपातीको साबुन बनाउन गइराखेछौँ। यो चाहिँ तितेपाती भयो, यो चाहिँ तितेपाती कुटेको रस भयो, यो चाहिँ नि
2 देखि 3 चम्मच। ग्लिसरिन आदि राख्नु।
3 चम्चा भयो। अनि ग्लिसरिन
यो फेरि कहाँबाट फुटेछ कि
आधी चम्चा।
यहाँ तल माथिबाट आउने भन तल।
कस्तो अन्न भएको र। अब भन्नु त मिस,
अब
के लेखेको थियो भने विश्वासको 15 लिटर पानी भनेर लेख्यौँ होइन,
हजुर
अनि एसिड सेलरी 1 लिटर भनेर भन्यौँ।
हजुर
अनि अब के गरौँ?
SLES आधा लिटर 500 ग्राम।
3मा SLES होइन, आधा लिटर होइन,
हजुर।
आधा लिटर। त्यो उ लेख्न परेन के रे? कस्तो अन्न भएको र। अब भन्नु त मिस, हाम्रो सरप चाहिँ यो तयारी भयो है। ल अनि त्यस पछाडि प्याकिङ गरेपछि फेरि राखौँला।